नमस्ते सबैलाई। म चाहिँ आज त्रिभुवन विश्वविद्यालयबाट ट्रान्सक्रिप्ट झिक्नको लागि के के डकुमेन्टहरू चाहिन्छ र के के प्रोसेस गर्नुपर्छ भन्नेमा सानो भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा र के के घरबाट लिएर जानुपर्छ, के चाहिँ उहीँबाट पाइन्छ भन्ने कुरा भिडियो बनाउन गइरहेको छु। तपाईँले घरबाट जाँदाखेरि चाहिँ सुरुमा तपाईँले रजिस्ट्रेसन कार्डको फोटोकपी बोकेर जानुपर्छ है। रजिस्ट्रेसन कार्ड क्याम्पसमा दिएको हुन्छ, त्यसको फोटोकपी लिएर जानु पर्यो। त्यसपछि तपाईँले अर्को लानुपर्ने डकुमेन्ट चाहिँ के भनेदेखि तपाईँको रिजल्टको सबभन्दा लास्टमा आएको रिजल्ट हुन्छ नि, त्यसको मार्कसिटको फोटोकपी। जस्तै तपाईँको सेमिस्टर वाइज छ भनेर 8 सेमिस्टरको रिजल्ट आयो र रिजल्ट आएको मार्कसिट भन्दा पनि तपाईँको जस्तै अगाडि फोर्थ फिफ्थतिर ब्याक लागेको छ र त्यसको चाहिँ 8को भन्दा पनि पछि रिजल्ट आएको हो भने त्यो चाहिँ मार्कसिट लिएर जानुपर्छ है तपाईँले। अनि त्यो सबभन्दा लास्टमा आएको मार्कसिट लानु पर्यो। त्यसपछि अर्को भनेको तपाईँले उहीँ गएर पाउने चाहिँ के हो भन्दाखेरि उहीँ गएर लिन मिल्ने चाहिँ भाउचर। तपाईँले ब्याङ्कमा चाहिँ तोकिएको रकम कति रकम भनेर मैले एकछिनमा भन्नेछु, तोकिएको रकम तिरेको ब्याङ्क भाउचर बुझाउनु पर्यो। त्यसपछि तपाईँले अर्को डकुमेन्ट चाहिने भनेको तपाईँलाई फर्म फिलअप गर्नु पर्यो है। फर्म चाहिँ तपाईँले उहीँ पाइन्छ, सोधपुछ कक्षमा गएपछि फर्म पाइन्छ। त्यो फर्म लिने, फर्म भर्ने र यति चारवटा डकुमेन्ट लिएर तपाईँले बुझाउनु पर्ने हुन्छ ट्रान्सक्रिप्टको लागि। फर्मको बारेमा म तपाईँलाई छोटो जानकारी पनि दिन गइरहेको छु है। फर्म कस्तो हुन्छ, के के भर्नुपर्छ भन्ने विषयमा पनि। यो चाहिँ रहेको छ तपाईँहरूको फर्म है। यो फर्म चाहिँ तपाईँहरूले सोधपुछ कक्षमा गएर ट्रान्सक्रिप्टको लागि फर्म माग्नुभयो भने तपाईँहरूले फर्म पाउनुहुनेछ है। अनि यो फर्ममा चाहिँ अब यही हो, माथि अब निवेदन जस्तो छ त्यो गर्दाखेरि अनि मैले वार्षिक सेमिस्टर परीक्षा प्रणाली अनुसार अब सेमिस्टर हो कि वार्षिक नै छ होइन, निम्नलिखित शुल्कहरू भनेको छ। शुल्कहरू तपाईँले कति बुझाउने भन्ने बारेमा चाहिँ म तपाईँलाई भन्छु है। शुल्कको बारेमा यहाँ लेख्नु पर्यो तपाईँले। त्यो शुल्कको बारेमा चाहिँ यहाँ छ। जस्तै अब तपाईँको सेमिस्टर वाइजको पढाइ हो कि वार्षिक तरिकाले के कस्तो छ त्यही अनुसारको फी हुन्छ। जस्तै अब सेमिस्टर अनुसार छ भने यो प्रवृत्त तह भनेको चाहिँ प्लस टू लेभलको है। प्लस टूको लेभलको लागि अब सेमिस्टर वाइज छ भने 450 भयो, वार्षिक छ भने 350। अनि तपाईँको स्नातक भनेको ब्याचलरको लागि, ब्याचलरको अब सेमिस्टर प्रणालीको छ भने 550 है। अनि अब वार्षिक छ भने 450 भयो। अनि स्नातकोत्तर भनेको छ यो मास्टर्स लेभलको लागि हो। सेमिस्टर वाइज छ भने यो 750 भयो, वार्षिक छ भने 550। यति तपाईँले यहाँ तपाईँको कुन हो त्यही अनुसारको यहाँ लेख्न पर्यो है त। यहाँ त्यति लेख्न पर्यो, यहाँनिर भइहाल्यो। अनि तपाईँहरूको अब नाम भनेको छ, विद्यार्थीको पुरा नाम अङ्ग्रेजीमा भनेको छ। अब यहाँ तपाईँले अङ्ग्रेजीमा अब क्यापिटलमा लेख्नु पर्यो है नाम। जस्तै अब हर्कबहादुर छ भने हर्क BAHADO Harka Bahadur छ भने हर्कबहादुर यहाँ क्यापिटलमा लेख्नु पर्यो। अनि अब यहाँ तलतिर देवनागरिकमा भनेको छ, अब यहाँ देवनागरिक भनेको नेपालीमा नाम लेख्नु पर्यो, नेपालीमा लेखिहाल्नुहुन्छ। अध्ययन संस्थान र संकाय भनेको छ, तपाईँले अध्ययन गरेको संस्थान र संकाय कुन हो, मानविकी हो कि है, म्यानेजमेन्टतिर हो कि साइन्स एन्ड टेक्नोलोजी हो कि कुन हो लेख्नु पर्यो। अध्ययन संस्थान भनेको अब के पढ्नुभएको तपाईँले, कुन अध्ययन संस्थानबाट पढ्नुभएको हो त्यो यहाँ लेख्नु पर्यो। जस्तै अब इन्जिनियरिङ आइओईबाट छ भने आइओई लेख्नु पर्यो है। त्रिवि दर्ता नम्बर भनेको छ, त्रिवि दर्ता नम्बर भनेको चाहिँ रजिस्ट्रेसन नम्बर हो, टियुको रजिस्ट्रेसन नम्बर लेख्नु पर्यो यहाँ। मूल विषय भनेको यो मूल विषय चाहिँ खासै लेख्नु जरुरी छैन। जस्तै अब विद्यावारिधि गरेको छ अथवा मास्टर्स कुनै गरेको छ भनेदेखि यहाँ लेख्न पर्यो। तर ब्याचलरतिर छ भने यहाँ मुख्य विषय एउटा भन्ने हुँदैन, खासै लेख्नु परेन। उत्तीर्ण गरेको तह भनेको छ, उत्तीर्ण गरेको तहमा चाहिँ तपाईँले कुन तहको लागि ट्रान्सक्रिप्ट झिक्दै हुनुहुन्छ त्यो लेख्नु पर्यो। जस्तै ब्याचलर पास गर्नु भएको छ भने स्नातक लेख्नु पर्यो, सकिगयो। यति तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अब तपाईँहरूको मेन कुरो रह्यो र सबभन्दा कन्फ्युजिङ कुरा पनि यहीँ छ, परीक्षा दिएको विवरण भनेको छ है। तपाईँहरूले अब first year, second year, third year, fourth year त्यसरी गर्नु पर्यो। यो चाहिँ फर्स्ट इयरको लागि भयो, कति सानो आयो, फर्स्ट इयरको लागि यो भयो, रातोले गरौँ है एकदम। यो फर्स्ट इयरको लागि, यो सेकेन्ड इयरको लागि, यो थर्ड इयरको लागि, यो फोर्थ इयरको लागि, यो फिफ्थ इयरको लागि है। जस्तै अब तपाईँहरूको वार्षिक रूपमा हुने परीक्षा छ भने First, second, third, fourth, fifth गर्नु पऱ्यो। अब आर्किटेक्चरहरूको फिफ्थ हुन्छ, त्यही भएर एमबिबिएसतिरको 5 वर्ष हुने भएकोले 5 वर्षमा भयो। तर सेमिस्टर प्रणालीको छ भने तपाईँको फर्स्ट इयरमा फर्स्ट र सेकेन्ड सेमिस्टर हुन्छ नि। जस्तै अब फर्स्टको चाहिँ तपाईँले जस्तै 70 सालमा पास गर्नुभयो, फर्स्टको 70 सालमा परीक्षा दिनुभयो भने यहाँ 70 लेख्ने, अनि त्यो बेलाको रोल नम्बर, यहाँ लेख्ने। त्यसपछि अब सेकेन्ड सेमिस्टर पनि हाम्रो फर्स्ट इयरमै पर्छ नि, भनेपछि सेकेन्ड सेमिस्टर हाम्रो जस्तै 71 सालमा पास गऱ्यो भने सेकेन्ड सेमिस्टर 71 साल लेख्ने, त्यसको रोल नम्बर लेख्ने। अब फेरि थर्ड सेमिस्टरको हाम्रो जस्तै 71 सालमै पर्छ है, यति दिएको छ भने यहाँ लेख्ने, त्यसको रोल नम्बर लेख्ने। फोर्थ सेमिस्टरको पनि यहाँ लेख्ने, 72 भयो। जस्तै अब 72मै यहाँ 72मै दिएको छ भने यहाँ 72मै भयो, यसको रोल नम्बर लेख्ने, यस्तो छ गर्दै 72, 73 यहाँ सबै लेख्ने। अब मानौँ तपाईँले जस्तै फर्स्ट इयरमा ब्याक लाख, फर्स्ट इयरमा ब्याक लगाएको छ भने चाहिँ त्यो अब त्यसको पनि त रोल नम्बर आउँछ, त्यो कहाँ हाल्ने भन्दाखेरि फर्स्ट इयरको लगाएको छ भने यहाँ हाल्ने, ब्याक चाहिँ यहाँ हाल्ने। एउटा लाख भने यहाँ, अब अरू पनि लाख भने यहाँ हाल्दै जाने। सेकेन्ड इयरमा तपाईँलाई सेकेन्ड इयर भनेको थर्ड र फोर्थ सेममा लाख भने सेकेन्ड इयरको तल हाल्नु पऱ्यो, थर्ड इयरमा ब्याक लाख भने यहाँ हाल्नु पऱ्यो, फोर्थ इयरमा ब्याक लाख भने यही तल थप्नु पऱ्यो। त्यसपछि तपाईँको आफ्नो मोबाइल नम्बर लेखिदिने, यहाँनिर मोबाइल नम्बर लेखिदिने, ड्याङ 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 97 98 केही कति लेख्ने हो। यहाँनिर ड्याक्क लगाएर सही हानिदिने होइन, ड्याङ ड्याङ ल सही हानिदिनु। सही हान्न छुटाउनु भएन, सही हान्नु भएन भने तपाईँको फर्मै फेरि फिर्ता आउँछ। ए यो फर्म यस्तो हुन्छ, तपाईँले यहाँ टक्क फर्म भरिदिने, टक्क फर्म भरेपछि तपाईँहरूले चारवटा डकुमेन्ट है, मैले तपाईँलाई भने नि चारवटा डकुमेन्ट, एउटा रजिस्ट्रेसन कार्डको फोटोकपी, र लास्टमा आएको मार्कसिट, एउटा ब्याङ्क भाउचर र यो लिएर तपाईँ कोठा नम्बर 24मा तु कुदेर जाने, फर्म बुझाउने, घर जाने, बस्ने। 15 दिनपछि ट्रान्सक्रिप्ट आउँछ, अनि फेरि जाने, ट्रान्सक्रिप्ट लिने। ट्रान्सक्रिप्ट लिनको लागि चाहिँ तपाईँले के के लानुपर्छ भनेदेखि तपाईँले एउटा त्यो भाउचरको रसिद आउँछ, भाउचर लानु पऱ्यो, अर्को आइडेन्टिटी त्यो केही लगेर हुन्छ है, नागरिकता छ भने नागरिकता लाँदा हुन्छ। यति हो है त। यति भएपछि तपाईँको ट्रान्सक्रिप्ट आउँछ है। ल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद है। फेरि फेरि पनि सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। धन्यवाद।